एएफसी एसियन कप छनौट प्रतियोगितामा भाग्यबाट ठगिएको 2 दिनपछि नेपाली राष्ट्रिय महिला टोली सोमबार स्वदेश फर्कियो। पहिलोपटक छनौट चरण पार गरेर एसियन कपमा स्थान बनाउने प्रतिबद्धतासहित उज्बेकिस्तान उडेको नेपाली टोली त्यसमा सफल भएन। खेलले होइन, तास्केन्टमा नेपाली टोलीलाई भाग्यले ठग्यो। लामो हवाई यात्रापछि सोमबार मातृभूमिमा पाइला टेकिरहँदा नेपाली चेली थकित देखिन्थे। अनुहारमा निराशाको भाव देखिन्थ्यो। यही कारण त्रिभुवन विमानस्थलमा सोमबार बहादुर चेलीहरू आउँदा रौनक थिएन। उनीहरू पनि कृत्रिम हाँसोबीच नियामक निकाय एन्फाको स्वागत स्वीकारेर सोझै आआफ्नो गन्तव्यतर्फ लागे। शनिबार छनौट प्रतियोगिताको निर्णायक खेलमा घरेलु टोली उज्बेकिस्तानसँग पराजय बेहोरेसँगै 40 वर्षदेखिको नेपाली महिला फुटबलको यात्रा एउटा सुनौलो गन्तव्यबाट विमुख भयो। ग्लोबल स्टेजमा आफ्नो कला प्रस्तुत गर्न अब नेपाली चेलीले थप 4 वर्ष कुर्नुपर्ने भयो। नेपाल निकै नजिक पुगेर पनि छनौट हुन नसक्दा दक्षिण एसियाली प्रतिद्वन्द्वी भारत र बङ्गलादेश भने पहिलो पटक एएफसीको प्रतियोगितामा छनौट हुन सफल भए। यही कारण पनि नेपाली खेलाडीको मन अझ बढी दुखेको हुनुपर्छ।
होइन, हामीलाई त जुन बङ्गलादेश अलरेडी हामी खेल्नुभन्दा अगाडि उहाँहरू क्वालिफाई भइसक्नु भएको थियो, तर उहाँहरूले गर्दा चाहिँ हामीलाई चाहिँ धेरै मोटिभेट मिलिरहेको थियो, किनभने हामीलाई चाहिँ why not भएको थियो कि, किनभने बङ्गलादेशले त क्वालिफाई भयो भने हामीले चाहिँ किन नसक्ने भन्ने भएको थियो। अब इन्डिया पनि गयो, उहाँहरूलाई पनि देख्दा चाहिँ हामी चाहिँ किन नहुने भन्ने भइरहेको थियो। तर अब लास्ट टाइम अब हामीले पनि जस उज्बेकिस्तान जस्तो टिमसँग टप फाइट त गरेको, तर लास्ट मोमेन्टमा पेनल्टी सुटआउटमा अब।
अर्को वर्ष अस्ट्रेलियामा एएफसी एसियन कपको 21औं संस्करणमा भारत र बङ्गलादेशले आफ्नो उपस्थिति जनाइरहँदा नेपाली खेलाडीको मनमा चस्स पर्नु स्वाभाविक हो। त्यही भारत जसलाई साफ च्याम्पियनसिपका पछिल्ला दुई संस्करणमा नेपालले पराजित गरेको थियो, अनि त्यही बङ्गलादेश जसलाई 3 वर्ष अघिसम्म पनि पराजित गर्न कुनै कठिनाइ हुँदैन थियो। यस्तोमा नेपाली खेलाडीको यो मनस्थितिमा सकारात्मक ऊर्जा थपिदिने काम तत्कालका लागि एन्फाको प्रमुख जिम्मेवारी हो। यसलाई एन्फाले कसरी लिएको छ?
खेलाडी भनेको चाहिँ त्यतिकै खेलाडी भएको हुँदैन। अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा खडा उभिने होइन, सतीसाल जस्तै उभिने मनस्थिति वा चाहिँ उसको चाहिँ मुटु हुनुपर्छ, त्यसपछि मात्रै खेलाडी हुनसक्छ। त्यस कारणले गर्दा नेगेटिभ परिणाम आउने बित्तिकै होइन डिमोटिभेट हुने, गलिहाल्ने मानसिकताबाट खेलाडी हुन्छ। त्यस कारणले गर्दा खेलाडीहरू अहिले पनि उच्च मनोबलमा छन्, भविष्यमा नै हुनेछन्, किनभने खेलाडीहरू अहिले अपराजित भएर आएका हुन्।
अस्ट्रेलियामा आगामी मार्च महिनाको पहिलो सातादेखि एसियन कप सुरु हुनेछ। प्रतियोगिताका लागि भारत र बङ्गलादेशसँग 8 महिनाको तयारी समय छ। दुवैले एसियन कपको तयारी स्वरूप यो 8 महिनालाई भरपूर उपयोग गर्नेछन्। उनीहरूका खेलाडीले पर्याप्त अन्तर्राष्ट्रिय एक्सपोजर पाउनेछन्। ठिक त्यही बेला नेपाली खेलाडी भने बढीमा घरेलु लिगमा व्यस्त हुन सक्छन्। साफ च्याम्पियनसिपले सातौं संस्करण पार गर्दा नेपाली टोलीले अहिलेसम्म उपाधिको भोक मेटाउन सकेको छैन। निश्चित छ, नेपालको उपाधि लक्ष्यमा सधैँ तगारो बन्दै आएका भारत र बङ्गलादेश एसियन कप तयारी दौरान हुने ग्लोबल एक्सपोजरले अबका दिनमा अझ सशक्त बनेर प्रस्तुत हुनेछन्। सन् 2027 अथवा 2031सम्म फिफा विश्वकप खेल्ने सपना बोकेको नेपाललाई उज्बेकिस्तानको त्यो नमिठो हारले ठूलो धक्का पुगेको छ। नेपालको 2027मा ब्राजिलमा हुने विश्वकपमा स्थान बनाउने अवसर समाप्त भइसकेको छ। अब पालो मिसन 2031मा द्रुत गतिमा अगाडि बढ्ने। के यसका लागि एन्फा तयार छ? महिला फुटबलले फड्को मार्ने कुरालाई व्यवहारिकतामा ल्याउन एन्फासँग के कस्ता योजना छ?
एकदम योजना ठोस छ। तपाईँसँग हाम्रो चाहिँ लिगहरू चाहिँ निरन्तर हुन्छ। अब युथहरूलाई हामी चाहिँ फेरि ग्रोम गर्दै लिएर आउँछौँ, भएको अहिले सिनियर टिमहरूलाई अझ बढी म्याच्योर बनाउँछौँ होइन, अझ बढी ट्रेन गराउँछौँ र युथ र अहिले भएको टिमको चाहिँ के भन्दाखेरि कम्बिनेसनमा अझ बढी राम्रो चाहिँ टिम तयारी गर्ने, अझ बढी कम्पिटिसनहरू दिने, डोमेस्टिक कम्पिटिसनहरूलाई अझ बढी चाहिँ बढीभन्दा बढी वर्ष दिनभरि चलाउने। तपाईँले गोल्ड कपहरू देख्नु भएको छ, धेरैभन्दा धेरै गोल्ड कपहरू अहिले पनि चलिरहेको छ। हाम्रो लिगहरू व्यवस्थित रूपमा अब चल्छ होइन। र त्यो मात्र होइन कि इन्टरनेसनल एक्सपोजरहरू दिने, इन्टरनेसनल प्रशिक्षकहरू ल्याएर अन्तर्राष्ट्रिय लेभलको फुटबलको प्रशिक्षणहरू गराउने र त्यो मानसिकतामा हामीले खेलाडीहरूलाई अप गराउने हो होइन। त्यो लेभलमा अब हामी पनि इन्टरनेसनल लेभलको जुनसुकै टिमलाई पनि हामी बिट गर्न सक्छौँ भन्ने त कन्फिडेन्स त आयो नि।
पछिल्लो समय बङ्गलादेश महिला फुटबलको उदय जो कोहीलाई पनि प्रेरणाको विषय बन्न सक्छ।
एकाडेमी हुँदै उमेर समूह अनि राष्ट्रिय टोलीसम्मको धोका खोलेका मारिया मान्डा, ऋतुपर्णा चकमा, तोहुरा खातुन, रूपनाथ चकमा जस्ता खेलाडीको प्रभावमा बङ्गलादेशले छनौट प्रतियोगितामा समूहको शीर्ष स्थानमा रहँदै अस्ट्रेलियाको टिकट काट्यो। मुख्य प्रशिक्षक पिटर बटलरले उच्च गोलकर्ता तथा कप्तान सबिना खातुनको अनुभव बिना नै बङ्गलादेशलाई ग्लोबल स्टेजसम्म पुर्याए। गत फेब्रुअरीमा प्रशिक्षकको विरोध गर्दै सबिना प्रशिक्षण सत्रबाट बाहिरिएकी थिइन्। म्यानमारमा सम्पन्न छनौट प्रतियोगितामा बटलरको टोलीमा आधाभन्दा धेरै खेलाडी 20 वर्ष मुनिका थिए। पछिल्लो समय नेपाली महिला फुटबलमा पनि प्रशिक्षक र व्यवस्थापन टोलीबीच विवादको चर्चा चुलिएको छ। कप्तान चयनको विषयलाई लिएर चर्किएको विवादकै कारण पनि नेपालले छनौट प्रतियोगितामा सफलता हासिल गर्न नसकेको समेत भनिएको छ। नेपालले छनौट प्रतियोगिताको 4 साता अघि मात्र बेल्जियन प्रशिक्षक प्याट्रिक डी वाइल्डलाई मुख्य प्रशिक्षकको रूपमा नेतृत्व सुम्पिएको थियो। महिना दिन पनि बित्न नपाउँदै कप्तानले लिएर उनी विवादमा तानिएको हल्ला बजारमा आएको छ। तर एन्फा महासचिव किरण राई प्रशिक्षकको विवाद हल्ला मात्र रहेको दावी गर्छन्। प्रशिक्षकलाई आफ्नो काम गर्न दिए नतिजामा शङ्का गर्न नपर्ने जवाब पिटर बटलरले गजबसँग दिएका छन्। यस्तोमा नेपालले बङ्गलादेशको उदाहरणलाई प्रेरणाको रूपमा लिन आवश्यक छ।
यो हो खेलाडी,